सन् 2015को आँकडा अनुसार, एस्टिमेसन अनुसार चाहिँ 35 अरबको हो। अहिलेसम्म अब 2.5 अरब जति खर्च भएको छ। अनि अहिले तात्काल जुन भइरहेछ नि त्यसमा पनि करिब करिब 20% जति ओभरअलमा काम भएको छ। महाकाली सिंचाई आयोजना 2063-64बाट सुरु भएको हो। हालसम्ममा यसमा 13 किलाेमिटर मूल नहर बन्ने काम सम्पन्न भएको छ। बाँकी 15 किलाेमिटर यानि कि अबसम्म 28 किलाेमिटर पुग्ने गरी 3वटा प्याकेजमा ठेकाहरू भएको छ। 3वटा ठेका 2 वर्ष जति करिब बितिसक्यो त्यो कामहरू भइरहेको छ। यसले टोटल कमान्ड एरिया यसको भनेको 33,520 हेक्टर हो। 33,520 हेक्टरमध्ये 2900 हेक्टर चाहिँ ब्रह्मदीप क्षेत्र भनेर, अनि 3,510 दोधारा चाँदनी, 19,620 चाहिँ त्रिभुवन बस्ती र मालाखेती एरिया 7,490 गरेर टोटल कमान्ड एरिया हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू पनि आउनुभएको थियो। उहाँले पनि यसबारेमा राम्रो चासो लिएर भन्नुभएको थियो। उहाँलाई पनि हामीले यही कुरो गरेका थियौँ, बजेटिङै कम हुनु, ठुल्ठुलो ठेक्का निकालेर बढी बजेट भयो भने चाँडै सकिने, लागत अनुमान कम हुने, इकोनोमिकल पनि हुन्थ्यो नि हजुरको। जस्तै भनौँ न मुआब्जा नै छ, जग्गाको मुआब्जाहरू पनि टाइममा दियो भने सस्तोमा पर्थ्यो। जति ढिलो हुँदै गयो, अब 1200 हेक्टर हामीले जग्गा अधिग्रहण गर्नुपर्ने, अहिलेसम्म 65 हेक्टर गरेका छौँ। बाँकी हेक्टर जग्गा पनि त महँगो हुने भयो नि, त्यही मात्रै लिएर राखे पनि त एउटा सस्तो पर्थ्यो। समयमा निर्णय हामीलाई क्षति नै क्षति छैन हजुर। एक त महँगाइमा गइरहेछ, योजना चाहिँ बढी खर्चिलो हुने भयो। दोस्रो कुरो हामीले पाउनुपर्ने पानी हाम्रो उतै बगेर गइरहेछ, त्यसको युटिलाइजेसन पनि भएन। यसलाई चाहिँ राष्ट्रिय गौरव योजना बनाएर अलिक बढी बजेट गरेर ठुलो मात्रामा ठेकाहरू निकालेर व्यवस्थापन गर्ने हो भने चाँडै हुन्थ्यो।